जनताबाट लखेटिएका ओली अब एमालेबाट पनि गलहत्याइँदै सुरु भयो ओली हटाउ पार्टी बचाउ महाअभियान। निर्वाचनमा एमालेको पत्ता साफ भएपछि बल्ल होसमा आएका हुन् त ओलीका आसेपासे। केपी शर्मा ओली, जसलाई नेपाली राजनीतिमा एक समय बाको रूपमा हेरिन्थ्यो, आज तिनै बाको अहंकार र दम्भले एमालेलाई इतिहासकै लज्जास्पद हारतर्फ धकेलिदिएको छ। देश अहिले एकै स्वरमा भनिरहेको छ, ओलीजी तपाईलाई धेरै धेरै धन्यवाद। तपाईको त्यो असीमित अहंकार र घमण्डकै कारणले गर्दा आज नेपाली जनताले तपाईको विकल्प खोज्न पाए र देश रासपामय बन्यो, अर्थात् देशैभरि घन्टी बज्यो। आज करोडौं नेपालीले सडकदेखि सामाजिक सञ्जालसम्म जोडतोडले भनिरहेका छन् कि ओलीको पतन नै देशको नयाँ उदयको आधार बनेको छ। हुन पनि यो कुरा साँचो हो, साँचो मात्रै होइन, 1000% साँचो हो। जसरी एमाले यो निर्वाचनमा प्रत्यक्षतर्फ केवल 8-9 सिटमा मात्रै चित्त बुझाउनु परेको छ, त्यसले एमाले कार्यकर्ताहरूलाई मात्र होइन आम जनतालाई समेत झस्काएको छ। अर्कोतर्फ घन्टीको आवाजले सिङ्गो देशलाई घन्टीमय बनाएको छ। जनताले घन्टीमा मत दिनुको एउटै अर्थ हो, अब पुराना र अहंकारी नेतृत्वको अन्त्य। यो हारको एउटा ठूलो कारण ओलीको युवा विरोधी रवैया पनि हो। भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनमा ओली प्रधानमन्त्री छँदा 76 जना युवाहरू मारिए। युवाहरूको छाती र टाउकोमा गोली बर्साइयो। तर ओलीले त्यसको सामान्य जिम्मेवारी लिनु त परको कुरा, ती युवाहरूलाई जेनजी भन्न समेत उनले लाज माने। बालेन जस्ता जनताको मन जितेका पात्रहरूलाई सरकारको धम्की दिएर उनले आफ्नो पतनको खाडल आफै खने, अर्थात् ओलीले त्यो बेला आफ्नो खुट्टामा आफैले बन्चरो हाने। ओलीलाई त्यो बेला यो हेक्का भएन कि जुन जनताको मतले उनलाई सत्तासम्म पुर्यायो तिनै जनतालाई धम्की दिँदा सत्ताबाट खस्न कति बेर लाग्दैन। बालेन जस्ता नेतृत्वको उदय र रासपाको जेलले ओलीको राजनीतिक भविष्यलाई धुलो चटाएको छ। अबको चर्चा भनेको बालेनको प्रधानमन्त्री यात्रा र ओलीको जेल यात्राको छ। बालेन प्रधानमन्त्री बन्ने पक्का पक्की जस्तै भइसकेको अवस्थामा त्यसपछि ओली जेल जाने पनि पक्का छ भन्ने आम बुझाइ छ। तर त्यसभन्दा अगाडि नै एमाले भित्र एउटा ठूलो भूकम्प गइसकेको छ, अर्थात् जाने तयारीमा छ। त्यो हो ओलीलाई डाँडा कटाउने तयारी। पार्टीको महाधिवेशनमा ओलीलाई अध्यक्ष बनाउन अहम भूमिका खेलेका विष्णु पौडेल आफै अहिले ओली विरुद्ध विष वमन गर्दैछन्, अर्थात् मोर्चाबन्दी गर्दैछन्। चुनावमा पराजित भए लगत्तै पौडेलले सामाजिक सञ्जालमा गरेको घोषणाले स्पष्ट पार्छ कि एमाले अब ओलीको वीरता रहेन, जनअपेक्षा अनुरूप आफैलाई रूपान्तरण गर्न र नेकपा एमालेको नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीलाई पुनर्गठन गर्न अग्रसरता लिनेछु भन्ने पौडेलको भनाइ ओलीका लागि स्पष्ट सन्देश हो। अर्थात् ओलीलाई पार्टीबाटै गलत्याउन अब यिनै पात्र अघि सारेका छन्, जसले महाधिवेशनमा ओलीलाई कानमा चढाएका थिए। एमालेको वर्तमान अवस्था 2 महिना अघिको नेपाली कङ्ग्रेस जस्तै छ। पार्टीका कैयौँ पदाधिकारीहरू अब ओलीको निरन्तरता चाहँदैनन्। महासचिव शङ्कर पोखरेल, महेश बस्नेत र भानुभक्त ढकाल जस्ता सीमित व्यक्तिहरू मात्र ओलीको बचाउमा छन्, तर सिङ्गो पङ्क्ति अब परिवर्तनको पक्षमा उभिएको छ। ओलीले पार्टीको विधानमा उमेर घटाउने, 2 कार्यकालको व्यवस्था हटाउने, आफ्ना विरोधीहरूलाई पाखा लगाउने जस्ता जुन काम गरे त्यसले नै आज ओलीलाई एक्ल्याएको छ। अर्थात् अब उनी पार्टीबाटै लखेटिने अवस्थामा पुगेका छन्। झापा 5 का जनताले ओलीलाई लखेटिसकेका छन्, अब उनी एमालेबाट मात्रै लखेटिन बाँकी छन्। एमालेका पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेले त अत्यन्त गम्भीर चेतावनी दिएका छन्। उनले भनेका छन्, जेनजी आन्दोलनपछि तपाईँको अनुहार लिएर चुनावमा जान सकिन्न भन्दा नमान्ने परिणाम आज सर्वनाशमा पुगेको छ। पाण्डेको तर्क निकै मार्मिक पनि छ। राणाहरू पनि जनताको विरोधले भन्दा आफ्नै भाइ भारदार र आन्तरिक कारणले ढलेका थिए। एमालेको आजको अवस्था ठिक त्यही हो। यदि ओलीले अहिले पनि नैतिकताका आधारमा राजीनामा दिएनन् भने एमालेको अस्तित्व नै खतरामा पर्ने निश्चित जस्तै छ। पार्टीलाई सत्यनाश हुनबाट बचाउने हो भने ओलीले पद छाड्नुको विकल्प छैन। विशेष गरेर यसै सन्दर्भमा मकवानपुरका जिल्ला अध्यक्ष श्रीधर पोखरेलले राजीनामा दिएर एउटा नैतिक विद्रोहको सुरुवात गरिसकेका छन्।
उनको राजीनामाले ओलीलाई थप नैतिक दबाब सिर्जना गरेको छ। तर ओली सकेसम्म कुनै पनि हालतमा अध्यक्षको कुर्सी छाड्न मान्ने छैनन्। हरेक जिल्ला र तल्लो तहका कार्यकर्ताहरू अब नेतृत्व फेर्न चाहन्छन्। प्रदीप ज्ञवाली र फेसबुक बन्द गराएर चर्चामा आएका पृथ्वी सुब्बा गुरुङ जस्ता नेताहरूले समेत नेतृत्वको जिम्मेवारी र विकल्पबारे छलफल गर्न सकिने बताउनुले ओलीको कुर्सी अब निकै कमजोर भइसकेको पुष्टि गर्छ। ओलीलाई अब लाग्ला कि उनले पार्टी बचाए, तर सत्य के हो भने उनले पार्टीलाई केवल आफ्नो व्यक्तिगत जागिर मात्रै बनाएका थिए। आज जुन पराजय एमाले बेहोर्नु परेको छ त्यो कुनै संयोग मात्र होइन, यो ओलीवादको पराजय हो। जनताले ओलीलाई धन्यवाद दिएका छन्, किनकि उनको अहंकारी र घमण्डी स्वभावका कारण नै आज देशमा वैकल्पिक शक्तिको खाँचो महसुस भयो र जनताले बालेन र रवि जस्तो नयाँ बाटो रोजेका छन् र अब रासपा लगभग लगभग 2/3 नजिक पुगेको छ। ओलीलाई अब एमालेका कार्यकर्ताले नै डाँडा कटाउने तयारी गरिरहँदा उनले समयमै निकास दिनु नै उनको राजनीतिक सम्मानका लागि अन्तिम अवसर पनि हुनेछ। नत्र एमाले विशेष महाधिवेशनबाट धकेलिएर बाहिरिनु पर्दाको अपमान उनले भोग्नुपर्नेछ। एमालेको इतिहासमा 2048 पछिको यो सबैभन्दा सर्वनाक हारले केपी ओलीको युगलाई सदाका लागि अन्त्य गरिदिएको छ। अर्थात् रासपाले देशैभर बालेको यो आगोले खरानी बनाइदिएको छ। अबको एमाले कस्तो हुने भन्ने कुरा ओलीको बहिर्गमनमा निर्भर छ। जसले अहंकारको पहाड बनायो आज त्यही पहाडले उनलाई थिचेको छ। जनताले घन्टी बजाएर ओलीको राजनीतिलाई अलबिदा भनिसकेका छन्। अब ओलीले चाहे पनि नचाहे पनि उनले नेतृत्वबाट बिदा लिनै पर्छ। यो समय कुनै तर्क वितर्क गर्ने होइन, यो समय त एमालेलाई सत्यनाश हुनबाट जोगाउने र नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने हो। केपी ओलीले अब यो सत्यलाई स्वीकार्नुपर्छ, होइन भने इतिहासले उनलाई एक यस्तो नेताका रूपमा चिन्नेछ जसले आफ्नो अहंकारका कारण सिङ्गो पार्टीलाई खरानी बनायो। एमाले अब पुरानै शैली र पुरानै अनुहार लिएर अगाडि बढ्न सक्दैन, जसले गर्दा आज यस्तो दुरवस्था आइलाग्यो। त्यो पात्रलाई फेरि अध्यक्ष बनाएर राख्नु भनेको एमालेको अस्तित्वलाई समाप्त पार्नु हो। त्यसैले एमाले कार्यकर्ताले अब ओलीलाई डाँडा कटाएरै छाड्नेछन्, किनकि देश घन्टीमय बनेको छ र जनता अब नयाँ नेपालको निर्माणमा जुटिसकेका छन्। केपी ओलीको अहंकार र घमण्डको कथा यही समाप्त भएको छ। ओली सहितका यी चर्चित अनुहार जान सक्छन् जेल, जेनजी आन्दोलनमा देखिए दोषी। एकातर्फ ओली पार्टीबाटै लखेटिने अवस्थामा छन्, अर्कोतर्फ जेनजी आन्दोलनका क्रममा भदौ 23मा भएका गोलीकाण्ड र आगजनीका घटनामाथि छानबिन गर्न गठित जाँचबुझ आयोगले विशेष गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ लगायतलाई कारबाही गर्न सिफारिस गरेको छ। आइतबार आयोगले प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाए पनि आयोग पदाधिकारीले भने कारबाहीका लागि सिफारिसको नाम खुलाएका छैनन्। साथै तत्कालीन राजनीतिक तथा सुरक्षा नेतृत्वलाई कस्तो कारबाहीका लागि सिफारिस भएको छ भन्ने बारे पनि आयोग पदाधिकारीले त्यति खासै खुलाएका छैनन्। 6 महिनाको अध्ययनपछि बुझाइएको प्रतिवेदनले विशेष गरेर संवेदनशीलता हेरेर पूर्ण वा आंशिक सार्वजनिक गर्ने भन्ने सहित यसलाई कार्यान्वयनमा लैजाने बारे निर्णय मन्त्री परिषद बैठकले गर्नेछ। निर्वाचन पूर्व प्रतिवेदन बुझाउँदा आउन सक्ने सम्भावित जोखिम समेत हेरेर आयोगले होल्डमा राखेको थियो। करिब 1000 पृष्ठको विस्तृत प्रतिवेदनले घटनाको जिम्मेवार व्यक्तिहरू पहिचान गर्दै कानुनी कारबाहीको बाटो खोले पनि अब मुख्य प्रश्न यसको कार्यान्वयन कहिले र कसरी हुन्छ भन्नेमा केन्द्रित भएको छ। सरकारले आन्दोलनमा भएको मानवीय क्षति र त्यसपछि भएको आगजनी सम्बन्धी छानबिन गर्न विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको संयोजकत्वमा गत 9 असोजमा जाँचबुझ आयोग गठन गरेको थियो। थपिएको म्यादको अन्तिम दिन आइतबार आयोग पदाधिकारीले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएका थिए। सिंहदरबार स्थित मन्त्री परिषद कार्यालयमा प्रतिवेदन बुझाएपछि आयोग संयोजक कार्कीले 23 र 24 भदौमा भएको घटनाको वस्तुपरक छानबिन गरेको र सोही प्रतिवेदन सरकार समक्ष पेश गरिएको बताए। भदौ 23 र 24मा भएको घटनाको छानबिन गर्ने म्यान्डेट अनुसार छानबिन गर्यो। 23 भदौको घटनामा जसले किशोरहरूलाई शहीद बनाए उनीहरूलाई कारबाही सिफारिस भएको छ, कार्कीले भनेका छन्। त्यस्तै 24 भदौमा भएको घटनामा दोषी देखिएकाहरूलाई पनि कारबाही गर्न सिफारिस गरेका छौँ। आयोग संयोजक कार्कीका अनुसार 23 भदौको घटनामा गोली हान्ने, हान्न लगाउने र गोली हान्न नरोक्ने सबैलाई कारबाही गर्न सिफारिस गरिसकिएको छ। तत्कालीन सरकारमा रहेका जिम्मेवार व्यक्तिलाई पनि कारबाही सिफारिस गरिएको उनले बताएका छन्। उनले भनेका छन्, 23 गतेको घटनामा गोली हान्ने, हान्न लगाउने र गोली हान्न नरोक्ने सबैलाई कारवाही गर्न सिफारिस गरेका छौँ। घटना हुँदा तत्कालीन सरकारको जिम्मेवार तहमा जो जो थिए उनीहरू सबै परेका छन्। कार्कीले भने उनीहरू को को छन् प्रतिवेदन अनुसार त्यसको सार्वजनिक सरकारले नै गर्ला र कारवाही पनि उसैले गर्ला। भदौ 23 को घटना हुँदा मुलुकको प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक थिए। त्यस्तै महासचिव गोकर्णमणि दुवाडी थिए भने काठमाडौँका जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी छविराज रिजाल थिए। नेपाल प्रहरीको सङ्गठन प्रमुख आइजिपी चन्द्रकुबेर खापुङ थिए। यस्तै जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्व अधिकारी थिए। उनको विशेष गरेर उनको अगुवाईमा एसपी अपिलराज बोहरा थिए। घटनाको दिन काठमाडौँ उपत्यकाका प्रहरी कार्यालय भने प्रहरी प्रमुख विहीन थियो। निमित्त प्रमुखको भूमिकामा डिआइजी ओम राणा थिए। त्यस्तै 23 भदौका दिन नयाँ बानेश्वर स्थित संसद भवन सुरक्षामा एसएसपी सोमेन्द्र सिंह राठौर फिल्डमा खटिएका थिए। उनी मातहत डिएसपी एलिजा गिरी पनि फिल्डमा थिइन्। नेपाल प्रहरीका पूर्व आइजिपी समेत रहेका आयोगका प्रवक्ता विज्ञानराज शर्माले 23 भदौको घटना हुनुमा रेक्युरिटी ल्याप्सेस रहेको बताए। उनले भनेका छन्, घटना हुनुमा सेक्युरिटी ल्याप्सेस देखिएको छ। संसद भवन परिसरमा सुरुबाटै कमी कमजोरी भएका छन्। ब्यारिकेडदेखि नै रेक्युरिटी ल्याप्सेस देखिएको उनले बताएका छन्। घटनामा दोषी देखिएकाहरूलाई कारबाहीको सिफारिस गरिएको छ। उनीहरूको सङ्ख्या कति छ, को को कारबाहीका लागि परेका छन्, उनीहरूको नाम अहिलेसम्म खुलाइएको छैन। तथापि अब बालेन प्रधानमन्त्री बने भने ओलीको जेल यात्रा पुनः सुरु हुने पक्का पक्की जस्तै भएको छ। किनकि भदौ 23 र 24 गतेको घटनामा ओली पक्कै पनि दोषी देखिएका छन्। किनकि ओली त्यो बेला प्रधानमन्त्रीको कुर्सीमा थिए। ओलीले नै युवाहरूलाई मार्न लगाएको आरोप समेत लागिरहेको छ। तर छानबिन आयोगमा के लेखिएको छ त्यसबारे कुनै पनि कुराहरू अहिलेसम्म बाहिर आएका छैनन्। एकातर्फ यो प्रतिवेदनले ओलीमाथि कारवाही गर्नको लागि सिफारिस गरेको छ भने अर्कोतर्फ भर्खरै झापा 5बाट जनताबाटै लखेटिएका ओलीलाई एमालेबाट लखेट्ने तयारी सुरु भएको छ। यसले ओली अब घर न घाटको हुने पक्का पक्की जस्तै भएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।